नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। भक्तपुरमा प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गरिएको छ। शुक्रबार भक्तपुरका चारवटै नगरपालिकाको संयुक्त आयोजनामा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको हो। प्रधानमन्त्री ओलीको मुख्य आतिथ्यता र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको विशेष आतिथ्यमा कार्यक्रम भएको हो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपाल समृद्धिको बाटोतर्फ उन्मुख भएकाले कोही पनि भोकै बस्नु नपर्ने बताउनुभयो।
अल्मल्याउन भड्काउन खोजेर अबको जनता अल्मलिने भड्किनेवाला छैन। जनताले देखेको छ, बुझेको छ, सरकार शान्ति, सुव्यवस्था, सुशासन र विकासका काममा लागेको छ, यो जनताले बुझेको छ। त्यसकारण त्यो भड्काउन सक्नेवाला छैन। कतिपय अहिले पनि तथाकथित क्रान्तिका नाउँमा, तथाकथित परिवर्तनका नाउँमा हिंसा भड्काएर पैसा उठाउने त्यस धन्दामा लागेका छ। लुटमार गर्ने क्रान्तिका नाउँमा, लुटमार गर्ने चन्दाका नाउँमा, यो सिलसिला पनि अहिले यो अत्यन्तै असामयिक, असान्दर्भिक, अनुचित सिलसिला हो जो गर्न हुने कुरा होइन।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक विकास मन्त्री गोकर्ण विष्टले सरकारले बेरोजगार युवालाई स्वरोजगार बनाउन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लागू गरेको बताउनुभयो।
बेरोजगार व्यक्तिहरूलाई रोजगारीसँग जोड्दै सामाजिक न्याय प्रदान गर्ने र काममा आधारित सामाजिक सुरक्षा प्रदान गरेर गरिब नेपाली जनताको जीवनलाई रूपान्तरण गर्ने यो उद्देश्यका साथ कार्यक्रम अगाडि ल्याइएको छ। यति बेला देशका विभिन्न स्थानीय तहहरूले सयौं र हजारौं व्यक्तिहरूलाई रोजगारी प्रदान गर्दै।
सूर्य विनायकबाट कुटुन्जे तीन धारा सडक निर्माण सुरु गरेर भक्तपुरमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरिएको हो। जिल्लाका करिब 700 बेरोजगारीले रोजगार पाएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि भक्तपुरका चारवटै नगरपालिकामा करिब 2 करोड 46 लाख रुपियाँ भन्दा बढी रकम छुट्याइएको छ।